मुलुककै ठूलो दल नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्वको सरकारले नियमन गर्न भन्दै सामाजिक सञ्जालहरूलाई सूचीकरण हुन पटक पटक पत्राचार गरे पनि अटेरी हुँदै आएको छ। अहिलेसम्म 4वटा मात्रै सामाजिक सञ्जाल सूचीकृत छन्। नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित भए पनि सरकारको निर्णय नै मान्न उनीहरू किन तयार देखिँदैनन् त? एक रिपोर्ट।
सुरुमा यो भनाइ सुन्नुहोस्।
तीन पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले।
यो भनाइ हो शक्तिशाली सरकारका सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको। मुलुककै ठूलो दल नेपाली कंग्रेस र एमाले नेतृत्वको सरकारले नियमन गर्न भन्दै पटक पटक सामाजिक सञ्जाललाई सूचीकरण हुन पत्राचार गरे पनि उनीहरूले अटेरी गरिरहेका छन्। भाइबर, विटक, टिकटक, निम्बज मात्र नेपालको कानुन अनुसार सूचीकृत छन्। मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेडर्स सूचीकरण भएका छैनन्। त्यस्तै विश्वकै धनी एलन मस्कको X, Snapchat, LinkedIn, WeChat, YouTube, Telegram, Truth, Gettr, Reddit, Line लगायत नेपालमा सञ्चालित छन्। यी पनि नेपालको कानुन अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन आएका छैनन्। इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका ल्याएको थियो। सोही बमोजिम सञ्चार मन्त्रालयले 2080 मङ्सिर 15 गते पहिलो पटक सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहिने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था अनुसार सूचना प्रकाशन भएको मितिले 3 महिनाभित्र सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनाको निगरानी गर्ने अधिकारको व्यवस्था गर्न भनेको थियो। त्यो निर्देशन विश्वकै खर्बपतिहरूका सामाजिक सञ्जालले मानेका छैनन्। सञ्चार मन्त्री गुरुङले पटक पटक ताकेता गरे पनि सामाजिक सञ्जाल दर्ता गर्न नआएको भन्दै कानुन अनुसार बन्द गरिदिने चेतावनी दिँदै आएका छन्।
यसबिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई, उनीहरूको मान्छेहरू कहाँ छन्, उनीहरूसँग जोडिएका मान्छेहरू कहाँ छन्।
यसअघि टिकटक बन्द गर्ने निर्णयबाट चर्को आलोचना खेपेपछि सरकारले प्रतिबन्ध हटाउन बाध्य भएको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुरूप आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाका साथ ताकेता गरियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय नगरिएको र अब पनि सूचीकृत हुन नआए कानुनी प्रक्रिया अगाडि बढाउने सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुर बताउँछन्।
सिधै जुन छ नि नेपाल सरकारले गरेको आह्वानलाई उहाँहरूले अटेरी गर्यो भनेर अहिलेको परिस्थितिमा भन्न सक्ने अवस्था छैन। हो, हामीले जुन अनुरोध अपिल गरेका थियौँ त्यो समय सीमाभित्र उहाँहरूले फर्मल रूपमा निवेदन दिनुभएको छैन।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न तथा सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र सामाजिक सञ्जालका प्रयोगकर्ताको स्वनियमलाई प्रवर्धन गर्न वाञ्छनीय भएकाले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79ले दिएको अधिकार जारी गरिएको थियो। उक्त निर्देशिका 2080 मङ्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ।